तपाई हामीले जान्नै पर्ने कुरा है त। मुटु रोगको डाक्टरलाई कार्डियोलोजिस्ट भनिन्छ, टाउकाको रोगको डाक्टरलाई न्युरोलोजिस्ट भनिन्छ, कलेजोको रोगको डाक्टरलाई हेपाटोलोजिस्ट भनिन्छ, ब्लडको सम्बन्धी रोगको डाक्टरलाई हेमाटोलोजिस्ट भनिन्छ, अनि त्यसै गरी दाँतको रोग सम्बन्धी डाक्टरलाई डेन्टिस्ट भनिन्छ, छालाको रोगको डाक्टरलाई डर्माटोलोजिस्ट भनिन्छ, अनि नाक कान र घाँटी सम्बन्धी डाक्टरलाई एन्टी सर्जन भनिन्छ, अनि यसै गरी यो हार्ट सम्बन्धी डाक्टरलाई अर्थोपेडिक भनिन्छ, या त त्यसमा प्लस गऱ्यौँ भनेदेखि नसा पनि आउँछ र नसा न्युरोलोजिस्ट र दुवैले हेर्दछन्, अर्थोपेडिक र न्युरोलोजिस्टले हेर्दछन्। यसै गरी यो किडनीको डाक्टरलाई नेफ्रोलोजिस्ट भनिन्छ। बच्चाहरूको सम्पूर्ण रोग हेर्ने डाक्टरलाई पिडियाट्रिसियन भनेर भनिन्छ। अनि यसै गरेर यो हाम्रो डिप्रेसन अनि यो पागलपन, चिन्ता, तनाव यो सबै म्यानेज गर्ने त्यो रोगको डाक्टरलाई साइकाट्रिस्ट भनेर भनिन्छ। र यस्तो रोग लागेमा हामी यी डाक्टर कहाँ जानुपर्छ र सम्पूर्ण रोगको एउटै उपचार गर्ने डाक्टरलाई हामी खोज्नु हुँदैन, हामी स्पेसल डाक्टर कहाँ हामी पुग्नु पर्दछ। Thank you for watching, thank you.